कसैको कुभलो चाहँदैन। तर हाम्रो यात्रामा कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ, पराजित गर्नका लागि तत्पर हुन्छौँ। पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ।
कमरेड सावित्रा भूषाल, कमरेड उमेश।
सुनौ है कमरेडहरू, हिजो अध्यक्ष मण्डलको तर्फबाट।
यो एउटा प्रक्रिया चाहिँ नि सफल पारिदिनु हो। म निर्वाचन कमिटीको तर्फबाट यहाँहरू सबै यो पार्टीमा अन्य विविध खाल।
सुरुवातदेखि नै यो महाधिवेशनले एउटा राष्ट्रिय राजनीतिमा तरङ्ग पैदा गर्यो। सबै क्षेत्रबाट हाम्रो पार्टीको महाधिवेशनप्रति सद्भावहरू व्यक्त भए। विरोध गर्नेहरू केही होलान्, त्यो मैले सुनेको छैन। सम्भवतः कोहीले पनि विरोध गरेका थिएनन् होला, गर्दैनन् होला, सानो चित्त भएका कोही पनि छैनन् होला, थिएनन् होला हामी ठान्दछौँ। हाम्रो दिल फराकिलो छ, मन पनि ठुलो छ। हामी सबैलाई सही दिशामा अघि बढ्नका लागि प्रेरित गर्न चाहन्छौँ। यस अर्थमा हामी कसैको कुभलो चाहँदैनौँ। तर हाम्रो यात्रामा कोही अवरोध भएर आउँछ भने, बाधा व्यवधान खडा गर्छ भने त्यसलाई पन्छाउनका लागि त्यतिकै हामी जुझ्नका लागि तयार हुन्छौँ, पराजित गर्नका लागि तत्पर हुन्छौँ। पराजित गरेर हामी हाम्रो यात्रालाई सहज ढङ्गले अगाडि बढाउँछौँ। राजनीतिक घटनाक्रमहरूले, राष्ट्रिय राजनीतिका अनेकौँ घटनाक्रमहरूले यो हाम्रो दावालाई सत्य साबित गरेको छ। गफको कुरा होइन, सत्य कुरा हो। त्यसो हुनाले त्यही आत्मविश्वासका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। हामी यतिकै माथिबाट टीका लगाइदिएर कसैलाई मनोनित गर्ने पक्षमा पनि छैन। त्यसो हुनाले तपाईँहरूलाई लागेको होला अब हाम्रो पालो सकियो, अब हामीलाई मौका दिइँदैन होला, केही नेताहरूले बस्लान्, बसेर नाम घोषणा गरिदेलान्, त्यो अवस्था होइन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। यस अर्थमा पनि तपाईँहरूको चाहना हामीले थाहा पाउनु पर्यो। तपाईँहरूको चाहना उचित होला, चाहना भए तापनि अरूको पनि चाहना झन् उचित होला। यसलाई छुट्याउन हामीलाई गाह्रो पर्छ। त्यसको निम्ति बसेर छलफल गर्नुपर्छ। र हामीले सुन्यौँ, चाहना धेरैले चाहना व्यक्त गरे पनि छलफल गर्दै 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 जाँदाखेरि सङ्ख्या घट्दै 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 गएको थियो। सङ्ख्या घट्दै घट्दै गएर यदि मानिलिउँ 80% ठाउँमा पनि सहमति हुन सक्यो भने, 90% ठाउँमा पनि सहमति हुन सक्यो भने त्यो राम्रो हो कि होइन? उपाध्यक्षमा हामीले तोकेको भन्दा दोब्बर सङ्ख्याले दावा गरिरहेको अवस्थामा बिस्तारै घटाउँदै घटाउँदै ल्याउन सकियो भने सचिवमा त्यही हिसाबले पनि हामीले धेरैले अपेक्षा गरे तापनि सङ्ख्या घटाउँदै लान सकियो भने, पर्यो भने थोरैहरूमध्ये चयन कसरी गर्ने, बढी सङ्ख्यालाई कसरी खास सङ्ख्यामा तय गर्ने भन्ने कुराको निम्ति पनि हामी लोकतान्त्रिक विधि नै अवलम्बन गर्नेछौँ। त्यसो हुनाले पनि हामीले एक्लै कसैको हातमा जिम्मा नदिने, कुनै दुईटा तिनटाको हातमा मात्रै जिम्मा नदिने, अनि 15 सदस्य विगत सचिवालयको हातमा पनि जिम्मा नदिने, अनि त्यतिखेरको 44 सदस्यीय स्थायी कमिटीलाई पनि जिम्मा नदिने, अनि केन्द्रीय कमिटीलाई जिम्मा दिँदा त फेरि सबै दोहोरिने अवस्था बन्ने भयो। त्यसो हुनाले पुरानो केन्द्रीय कमिटीलाई जिम्मा दिने कुरा आउँदैन। त्यसको सङ्ख्या आफै 346 थियो, त्यो हामी त्यो ठाउँमा जान सकेनौँ। अनि 99 सदस्य घटेर झन्डै झन्डै 88-79 सदस्य पोलिट ब्युरोलाई नै आधार मान्दाखेरि त्यहाँ भएका सबै व्यक्तिहरूलाई हेर्दाखेरि अधिकांश फेरि केन्द्रीय कमिटीमा त आउनुहुन्छ, पदमा आउनुहुन्छ कि आउनुहुन्न, पोलिट ब्युरोमा दोहोरिनु चाहिँ दोहोरिनुहुन्न, त्योभन्दा माथि अझै निर्वाचित हुनु चाहिँ हुनुहुन्न, अहिले भन्ने अवस्था छैन। तर अहिले हामीले केन्द्रीय कमिटीको सदस्यको रूपमा मात्रै हिजोका पोलिट ब्युरोमा रहेका अनि विभिन्न प्रदेशको प्रमुखको रूपमा रहेका व्यक्तिहरूलाई हामीले छानेर अनि तपाईँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। तपाईँहरूले पनि यसको मर्मलाई, यसको भावनालाई, यसको आवश्यकतालाई पक्कै पनि महसुस गर्नुभएको छ कि राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ मोड लिन खोजिरहेको छ। यसले केन्द्रमा मात्रै प्रभाव पार्ने छैन, प्रदेश प्रदेशमा पनि प्रभाव पार्नेछ। अनि यसले एउटा क्षेत्रमा मात्रै प्रभाव पार्ने छैन। त्यो नयाँ सरकारका काम क्रियाकलाप कस्तो हुनेछ त्यसले राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पार्नेछ। यस अर्थमा हामीले कसरी अगाडि बढ्ने हो, यस सन्दर्भमा विभिन्न दलहरूसँग पनि वार्ता गर्नुपर्नेछ। समाजवादी मोर्चालाई क्रियाशील गर्नुपर्नेछ। त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ। यस अर्थमा पनि यी परिस्थिति, राजनीतिक परिस्थितिका अनेकौँ यस्ता मोडहरूको सन्दर्भमा तपाईँहरू तयार हुनुहोस्। हामीले विभिन्न निर्णयहरू गरेर तपाईँहरूको बिचमा, जनताको माझमा आउनुपर्ने हुन्छ। हामी जनताका समस्याहरूबाट टाढा रहन सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। त्यसै गरी राजनीतिमा देखा परेका अनेकौँ किसिमका चुनौतीहरूमा पनि त्यतिकै हामी दर्शक भएर बस्न सक्दैनौँ। यी सबै सन्दर्भमा पनि हामीले सोची विचारिकन, छलफल परामर्श गरिकन अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईँहरू उच्च मनोबलका साथ एकताबद्ध भएर अगाडि बढ्नुहोस् र यहाँबाट एउटा उत्साहको सन्देश, एउटा सकारात्मक सन्देश लिएर तल तलसम्मको पार्टी पङ्क्तिमा सम्प्रेषण गर्ने काममा जुट्नुहोस् भन्दै यो ऐतिहासिक महाधिवेशन सफलताका साथ सम्पन्न भएकोमा म तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।
अब कसरी जाने भन्ने बारेमा छलफल भयो र हामीले हाम्रो पार्टीको के हुन्छ भनेर र हामीले भन्यौँ, हामी प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्र सँगै हामी सहकारी भएर जाने पक्षमा छौँ। अहिलेको यो कदम नयाँ समीकरण हामी चाहँदैनौँ, किन त्यो अत्यन्तै संदेहास्पद छ।
नयाँ समीकरणमा नजाने।
त्यो के कुन षड्यन्त्रमूलक ढङ्गले त्यो आएको छ, त्यसको कुनै पवित्र उद्देश्य भए जस्तो लाग्दैन। देखाउने दाँत एउटा, चपाउने दाँत अर्को भन्नुपर्छ, त्यस्तो लागेको छ। त्यसो हुनाले चाहिँ हामी यो सरकारले विश्वासको मत दिँदाखेरि त्यसलाई साथ दिनुपर्छ।
देउवाज्यूसँग पनि तपाईँहरूको भेट भएको छ नि त अध्यक्षज्यू, के भयो कुराकानी भयो,
हजुर,
शेरबहादुर देउवाजीले के भन्नुभयो?
के भन्नुभएको छ?
अनि उहाँले भन्नुभयो मैले सहमति गरेको छु र नेकपा एमालेसँगै हामी सरकारमा सहकारी भएर जान्छौँ।
केपी ओलीज्यूले फोन गर्नुभयो कि भएन सम्पर्क, किनभने घरै आउनु भएको थियो नि।
के केही भएको छैन। हस्।
हस्, अहिलेको नयाँ समीकरणमा हामी जाँदैनौँ भनेर भन्नुभएको छ, के छ?
हामी जाँदैनौँ, त्यसैलाई देखाएको
केपी ओलीज्यूसँग कुराकानी हुन्छ कि हुँदैन यहाँहरूको?
अहिले त तत्काल भएको छैन।
भनेपछि 28 गते प्रचण्डजीलाई तपाईँहरूले विश्वासको मत दिनुहुन्छ 28 गते।
हामी दिन्छौँ, हामी सँगै सरकारमै छ भनेको हामी किन छोड्छौँ?
हस्।